तिम्रो सपना देख्दिनँ त्यो दिन म मेरो उमेरमै गन्दिनँ। तिमी मेरो आँखा अगाडि भएनौ भने म यो दुनियाँ देख्दिनँ,
यदि कुनै दिन म तिमीबाट टाढा गएँ भने
म यो दुनियाँमै रहन्न।
एक दिन म तिमीलाई ऊ त्यो क्षितिजबाट हेरिरहनेछु, तिमी के गर्दैछौ भनेर।
भाइ, चिया पिउनुहुन्छ?
के चिया पिउनु दिदी, चियाले मनको पिर भुलाउने होइन।
मनको पीडा भुल्ने दबाई बनेकै छैन, कताबाट ल्याएर दिउँ?
नलाग्ने रोग लागेपछि साह्रै दुःख पाइँदो रहेछ।
पाइहालिन्छ नि। त्यसैले त ठुला बडाले भन्छ नि, घाँटी हेरेर हाड निल्नु, हैसियत हेरेर सम्बन्ध जोड्नु भनेर।
मनले नापजाँच गर्न नसकिने रहेछ। बरु एक बोतल भए ल्याउनु न दिदी।
हुन्छ।
जसले जति नै साथ दिन्छु भने पनि मलाई लास्टमा साथ दिने त यही रक्सी नै भयो।
दाजु खोइदिनु, म बोकिदिन्छु।
छोड्दै बाबु, म आफै बोक्छु।
होइन, दिन्न दिन्न, म बोकिहाल्छु नि।
त कता हिँडेको घरमा नबसेर?
हजुरको भारी साट्न आएको दाइ।
अब भारी त म आफै बोकिहाल्छु।
त्यसो भनेर कहाँ हुन्छ र दाइ, सानो ठुलो जे भए पनि भारी त भारी हो नि।
त्यो त हो।
खै दिनु दाइ, म लगाइदिनु त।
मेरो घरमा कुरेर बसिराख्नु भएको छ त के कति कामले होला नि?
तपाईँलाई कुरेर बसेको हो।
ए हो र, के कामले भेट्न आउनुभएको थियो?
विजय, एउटा कुरा भनौँ कि भनेर आएको।
के कुरा हो र भन्नु न।
विजय, मेरो माइतबाट राम्रो केटी आएको छ, बिहे गर है।
गर्दिनँ हो बिहे।
त्यसो नभन, अन्तिममा चाहिने जीवनसाथी नै हो, त्यसैले बेलैमा बिहे गर।
बिहे गर्न त मन परेको मान्छे पनि हुनु पर्यो नि। मैले मन पराएको मान्छे कहिले फर्केर आउने छैन,
एकजनाको पर्खाइमा कति बस्छौ, अब परिवर्तन हो।
यो सम्भव छैन। सायद यो जुनीमा मेरो बिहे होला जस्तो छैन।
ल विचार गर है।
हुन्छ, सम्भव छैन, ल जानुस्।
दाइ मलाई त धेरै भोक लाग्यो।
पक एकछिनमा म खाजा बनाउँछु।
दाइ हाम्रो पनि आमा भइदिएको भए कति रमाइलो हुन्थ्यो होला है।
हुन्थ्यो नि भाइ, अब के गर्नु, दैवले हामीबाट आमा चाँडै खोसेर लगिहाले।
दैव पनि कस्तो निष्ठुरी रहेछन् है।
अब के गर्छस् त, भाग्यमा जे छ त्यही भोग्नु परिहाल्छ। अँ साँच्ची तैँले भोक लाग्यो भनेको छैन, भित्र खाजा बनाउन हिँड। हिँड्छौँ, भित्र गएर खाजा बनाउँछौँ।
हुन्छ दाइ।
ए कहाँ जान लागेको हो सर?
ऊ पल्लो गाउँतिर त्यहाँ यसो बाख्रो बिहा छ अरे, यसो हेर्न जान्ला। अनि तिमी कता गएर आएको?
म त्यो विजयलाई भेट्न आएको।
ए अनि त्यो विजय के गर्दैछ आजभोलि?
के हुनु नि के भएको, कसैले भने मान्दैन।
उसलाई पनि के भयो भयो, आफ्नो जिन्दगी खेर फाल्ने भयो। ल उसलाई बिहे गर भन न बरु।
खै मैले पनि त्यस्तै भने। खै तिमीले सम्झाउँदा मान्छ।
मैले सम्झाउँदा भने के मान्ला र, तै पनि एकचोटि भेटेर आउँछु।
ए जाउनु त।
ल गएँ म।
के पछाडिबाट जिस्काएको, अगाडि आऊ न।
के हो आज त के साह्रो राम्री देखेछौ।
किन र, पहिला राम्री थिएन र?
तिमी त मेरो लागि सधैँ स्वर्गको अप्सरा हौ नि, तर सदाभन्दा आज झन् धेरै राम्री देखेछौ, त्यही भएर भनेको।
के हो हिरो, पछि मभन्दा राम्री भेट्यो भने त भुल्ने लक्षण जस्तो छ नि।
छ्या लाटी, त्यसो पनि भन्ने हो र? तिमीलाई भुलेको दिन त म जीवित पनि रहन्न।
त्यसो भए यता आऊ।
के छ विजय हालखबर?
के हुने, यस्तै त हो।
के हो आजभोलि त गाउँतिर देखिन छोड्यो त, के गर्छौ हौ त्यस्तो?
त्यस्तो केही होइन यार, गाउँमा जानै मन लाग्दैन, त्यही भएर नगएको।
मन पनि के भयो कुन्नि, कतै जानै मान्दैन।
ए यस्तै त हो नि।
ल म गएँ त्यसो भए।
दाइ म यसो घुमेर आउँछु है।
ल ल जा, चाँडै आइज है।
ल।
कहाँ जान ल, कतिखेर आउने हो यो?
दाइ बिग्रेर हिँडेको छ, कोहीसँग बोल्दैन, ठुलो मान्छे भएको छ भन्छ। साँच्ची कि नढाँटी भन्नुहोस् त, तपाईँलाई भएको चाहिँ के हो?
खासमा भएको यस्तो हो।
त्यस्तो मान्छेको पछि लागेर के गर्छौ? चाहिने भनेको पैसै हो। त्यसले भन्दा धेरै राम्रो, धेरै सुखमा राख्छ तिमीलाई।
हजुर मेरो लागि के गर्न सक्नुहुन्छ?
के के गर्न सक्दिनँ रे तिमी भन न। तिमीले काठमाडौँमा घरै किनिदिन सक्छ।
ओइ को होस् त?
अझ को रे? म उसको बोयफ्रेन्ड हो।
ए तेरो गर्लफ्रेन्ड? तेरो गर्लफ्रेन्ड नि मेरो बुढी हो। धेरै नबोले भाइ, मैले जानेको छु तँलाई।
ए के गर्न सक्छस् तैँले? के गर्न सक्छस्?
अझै के गर्छस् अरे? ए केटा आराम दे.
त्यही भएर न कसैको कुरा सुन्न मन लाग्छ, न कसैसँग बोल्नै मन लाग्छ।
त्यसो भनेर हुँदैन दाइ, मान्छेले सम्झाएको त सुन्नु पर्यो नि।
भित्री आत्मा नै मरिसकेपछि बाहिरी मान्छेले सम्झाएर के नै हुन्छ र?
अब जे भए पनि नयाँ जिन्दगी त सुरु गर्नु पर्यो नि दाइ।
खै के गर्ने गर्ने, मैले त केही सोच्नै सकेको छैन।